नमस्ते सबैजनालाई जय मसीह। मेरो नाम कमल घिमिरे। अनि म आज जतिजना पनि अनलाइनमा दिदीभाइ, दाजुभाइ, बुवा आमा जतिजना हुनुहुन्छ तपाईहरुलाई चाहिँ म यीशु मसीहको बारेमा छोटो सुसमाचार, प्रभु यीशु मसीहको बारेमा बताउन गइराखेको छु। यीशु मसीह को हुनुहुन्छ, उहाँ कहाँनिर आउनुभएको छ। अनि आज म यीशु मसीह एक मात्र उद्धारकर्ता, जीसस is only saviour, यो विषयमा छलफल गर्न गइरहेको छु। यीशु मसीह यस दुनियाँमा आउनुको कारण के थियो और मानिस चाहिँ परमेश्वर चाहिँ किन दूर भयो, यो कुरामा म बोल्न गइरहेको छु। अनि यो भिडियोलाई जतिजनाले देख्दै हुनुहुन्छ यसलाई हामी 3 एपिसोड बनाएर देख्नेछौँ। फर्स्ट भागमा चाहिँ हामी देख्नेछौँ कि यीशु मसीह आउनुको कारण के थियो और मानिस चाहिँ परमेश्वर चाहिँ किन दूर भयो। अनि सेकेन्ड एपिसोडमा हामी देख्नेछौँ यीशु मसीह आउनुभयो, यीशु मसीहको जन्म कसरी भयो, उहाँको मृत्यु कसरी भयो, अनि उहाँको पुनरुत्थान र उहाँ स्वर्ग ग्रहण कसरी जानुभयो, यसको विषयमा छलफल गर्नेछ। अनि लास्टमा हेर्नेछौँ यीशु मसीह चाहिँ हाम्रो जीवनमा किन जरुरत छ, हामी यीशु मसीह बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, यसको बारेमा हेर्नेछौँ। ल अब हामी जानेछौँ कि पहिलो एपिसोड यीशु मसीह एक मात्र उद्धारकर्ता। जब हामी परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो, त्यो गर्दै गर्दाखेरि परमेश्वरले सबै कुरा गरिसकेको छैटौँ दिनमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तर मानिस जब वृद्धि हुँदै गयो तब मानिसले पाप बढ्यो, पाप बढ्यो, पाप गर्नेको बाद मानिसहरू चाहिँ पापले बढ्दै जाँदाखेरि चाहिँ परमेश्वरदेखि दूर हुँदै गयो। जब उनीहरूले पाप गरे, पाप गर्नेको बाद चाहिँ परमेश्वरदेखि धेरै टाढा भए। टाढा हुनेको बाद उनीहरूले परमेश्वरलाई बिर्से। परमेश्वरलाई बिर्सिनेको कारण उनीहरू परमेश्वरदेखि दूर भए। उही समयदेखि परमेश्वरले एक योजना बनाउनु भएको थियो कि एक उद्धारकर्ता भेट्नको लिए। उही समयमा परमेश्वरले पुरानो नियममा पवित्र बाइबलमा भन्नुभएको छ, पुरानो नियममा धेरै अगमवक्ता ऐसा एक व्यक्ति चुनकर परमेश्वर बात गर्नुभयो। लोगों एक उहाँको लोकको साथ बात गर्नुभयो। तर परमेश्वरले ऊ मानिसलाई कहिले पनि छोड्नु भएन। परमेश्वरले आफ्नो जातिलाई प्रेम गर्नुभयो, तर पनि आफ्नो जातिले हरेक समय पाप गरिरहे। हामी जब पनि बाइबलमा देख्दछौँ, पुरानो नियममा बाइबलमा पुरानो नियम र नयाँ नियम छ। त्यहाँनिर पुरानो नियममा परमेश्वरले यीशु मसीहको बारेमा धेरै ठाउँ चाहिँ प्रोफेसी गर्नुभएको छ, अगमबाणी गर्नुभएको छ कि म तिमीहरूको निम्ति एक उद्धारकर्ता दिन्छु और उनले चाहिँ आएर तिमीहरूलाई बचाउनेछ। किनभने परमेश्वरले मानिसहरूलाई आफ्नो सङ्गति गर्नको लागि, आफूसँग रहनको लागि बनाउनु भएको थियो। तर मानिसहरू परमेश्वरदेखि धेरै टाढा भए। उनीहरूले सृष्टि गर्ने व्यक्तिलाई बिर्से। उनीहरूले परमेश्वरलाई छोडेर अरू देवताहरूको पूजा गर्न थाले। यसै कारण परमेश्वरले चाहिँ एउटा बाचा बाँध्नुभयो कि म उनीहरूलाई एक उद्धारकर्ता दिन्छु और म नयाँ एउटा करार बाँध्छु भनेर परमेश्वरले भन्नुभयो। त्यो समयदेखि जब पनि परमेश्वरले चाहिँ त्यो प्लान चाहिँ परमेश्वरको पहिले बनाइसक्नु भएको थियो, उहाँको अनन्तमै यो प्लान थियो। परमेश्वरले र पनि एउटा जातिलाई चुन्नु भएको थियो, इजरायलीलाई चुन्नु भएको थियो। वोद्वारा चाहिँ परमेश्वरले सबै जातिहरूलाई चाहिँ परमेश्वरको चिनाउनुको लागि, तर उनीहरूले पनि परमेश्वरलाई बिर्से, उनीहरूले पनि परमेश्वरलाई छोडेको कारण चाहिँ परमेश्वरले यीशु मसीहलाई आफ्नो एकमात्र पुत्रलाई उहाँले पठाउनु भयो। अनि उहाँ पठाउनेको बारेमा चाहिँ ओल्ड टेस्टामेन्टमा धेरै ठाउँ, मेनली यशायाहको पुस्तकमा परमेश्वरले भन्नुभएछ, म तिमीहरूको निम्ति एउटा चिन्ह पठाउनेछु, उहाँ चाहिँ एउटा शान्तिको राजकुमार, उहाँले चाहिँ सबै ठाउँमा राज गर्नुहुन्छ भनेर। यसको मिनिङ जब यीशु मसीह हाम्रो सामु आउनुहुन्छ त्यो समयमा चाहिँ उहाँ चाहिँ एउटा शान्तिको राजकुमार हुनुहुन्छ। जतिजना गरिब छ, जतिजना दुखी छ, जतिजना हेला हिंसामा परेको छ, उनीहरूलाई देख्नको लागि, देखभाल गर्नको लागि, किनभने त्यो समयमा लिडरहरूले सबैलाई बिर्सिसकेको थियो है। त्यो कारणले चाहिँ यीशु मसीह चाहिँ आउनु चाहिँ नयाँ नियममै एक नयाँ नियममा मात्रै देखा पर्नुको कारण चाहिँ त्यो पनि रहेको छ। अनि मानिस चाहिँ परमेश्वरदेखि धेरै टाढा भइसकेको थियो, परमेश्वरलाई बिर्सिसकेको थियो। अनि जब मानिसले परमेश्वरलाई बिर्सेर चाहिँ धेरै टाढा भयो, अब त्यो रिलेसनसिपमा फेरि पनि परमेश्वरले त्यो सम्बन्धमा ल्याउनुको लागि चाहिँ एउटा करार बनाउनु भयो। त्यो करारमा चाहिँ जब पनि यीशु मसीह आउनुहुन्छ तब त्यो समयमा पुरा हुन्छ। जब न्यू टेस्टामेन्टमा जब पनि परमेश्वरले जुन पुरा गरेको सही टाइममा आइपुग्छ त्यो समयमा चाहिँ यीशु मसीहको जन्म हुन्छ। यसको बारेमा हामी नेक्स्ट एपिसोडमा देख्नेछौँ। धन्यवाद।